जब हर्क साम्पाङको पाइप लिन आयो भनेपछि हामी सिधैमा लोड गरिदिन्थ्यौँ क्या, यो चाहिँ हाम्रो श्रमदान है भनेर नि। यति बेला खुलेर यसरी चाहिँ नि म विरोध गर्नु सक्दिनँ थियो होला, किनभने मलाई त नथी लागेको थियो नि त।
सक्दिनँ थिएँ, लागेको थियो,
भन्छु निमित्त भन्छु, भाउजूको आइपुगेको त्यति हो।
आइपुगेको पक्कै पनि।
अनि त्यो भएर म चाहिँ गुनासो मान्दिनँ।
दर्शक महानुभाव, यति बेला हाम्रो संरचना राजेश दाई टिनमा पानी बोकेर चाहिँ नि क्युरिङ गर्दै हुनुहुन्छ, जुन चाहिँ गएको केही दिन अगाडि मात्रै ढलाइ गरिएको संरचना छ। उक्त त्यो संरचनालाई क्युरिङ गर्नको लागि यति बेला हाम्रो राज दाजु टिनमा पानी बोकेर चाहिँ नि यो मजबुत ढलाइलाई चाहिँ नि यति बेला क्युरिङको लागि पानी हालिराख्नु भएको छ। हेर्नुहोस् है, यो कुनै उहाँको व्यक्तिगत कामको निमित्त यति बेला यो काम गरिराख्नु भएको छैन। कतिपय मान्छेले हर्क साम्पाङको झोले, हर्क साम्पाङको चाहिँ फल्ना यस्तो यस्तो भनेर भनिराखेको हुन्छ होइन? हो कि होइन दाजु? तपाईँको आफ्नो व्यक्तिगत काम हुँदै होइन नि यो, होइन? यो त तपाईँको पनि हो, हामी सबैको, यो देशमा जति पनि हामी बस्छौँ हामी सबैको हो नि।
अवश्य पनि होइन, सबैको यो धरानेवासी, हजुर हो, सबैको
तर कतिपय ठाउँमा चाहिँ नि तपाईँहरूलाई त्यो खालको भनिएको पनि हामी कहीँ कतै सुन्छौँ।
होइन, पाउँछौँ, हामीलाई पनि सिधै भन्छन्, तर त्यो हिसाबले हामी होइन। हामी चाहिँ के भने यसरी नै हो क्या देशमा विकास हुने भन्ने कुरो चाहिँ।
हजुर।
उदाहरण यसरी दिन सकिन्छ, यो हाम्रो मेरो भनेर होइन, हाम्रो भनेर गर्दैछौँ। त्यसकारण हर्क साम्पाङको पछि लागे झोले भन्नेहरूले चाहिँ उहाँहरूको चाहिँ एकदमै सोचाइ गल्ती के, किनभने देश र जनताको लागि हामीले नै हो नि त विकास काम गर्ने भनेको, हामीले नगरे कसले गर्छ त?
तर त्यसो भन्दाखेरि तपाईँहरू जसरी निस्वार्थ भावनाले होइन केही गरौँ, देशलाई केही दिउँ भनेर तपाईँहरू गर्नुहुन्छ नि काम, तर त्यसो भन्दाखेरि चित्त चाहिँ कतिको दुख्ने रहेछ?
हजुर हजुर, होइन खासै म त दुख्दैन, म त दुख्दैन, किनभने उहाँहरूले त्यति बुझ्नु भएको छ, त्यति नै भन्नुहुन्छ।
दुख्छ कि दुख्दैन?
बुझ्ने मान्छेले फेरि त्यसो भन्नुहुन्न, त्यो चाहिँ अब देश र जनताकै लागि गरेको भन्ने हुन्छ त। भन्दा पनि
तपाईँहरूप्रति बोलेका ती गालीहरू बुझ्ने मान्छेले बोल्दैनन्, त्यो
बोल्दैन बोल्दैन बोल्दैन। नबुझ्ने मान्छे अथवा पार्टीका भनौँ न, पार्टीका साथीहरूले त्यसरी बोल्ने हुन्, त्यो आफ्नो पार्टीलाई माथि लानु खोजेका हुन्, त्यो तरिकाले हुँदैन। भाषणले देश बन्दैन, कुराले चिउरा भिज्दैन, चिउरा भिजाउनु कि पानी नै चाहियो होइन।
पानी नै हाल्नु पर्यो।
भाषण होइन, कामै गर्नु पऱ्यो र देश बन्छ, भाषणले त बन्दैन।
हजुर
त्यही हो, उदाहरणको लागि हामीले गरिरहेका छौँ। किनभने धेरै सुनियो क्या यस्तो चाहिँ स्विजरल्यान्ड, सिङ्गापुर बनाउँछु भन्ने नेताहरू यतै आएर कुदी पनि हिँडेका छन्, तर खै त अहिलेसम्म अब 30-35 वर्ष भयो।
हजुर। त्यसो त यो अस्तिको दिन भानुचोकमै
प्रचण्डले आएर चाहिँ नि
प्रचण्डज्यू आउनुभयो, पूर्व प्रधानमन्त्री हुनुहुन्छ।
गफ लाए, मजैले, म चाहिँ त्यो चाहिँ म भन्छु गफ भन्छु क्या, गफ लाएर गए साथीहरू, त्यस्तै हो। गफले देश बन्दैन, देश बन्नको लागि त परिश्रमै गर्नु पऱ्यो, पसिनै झार्नु पऱ्यो।
हजुर। भनेपछि हिजो प्रचण्डले 53 साल 52-53देखि थाल्नु भएको उहाँले अभियान होइन, आजसम्म आउँदाखेरि पनि गफै भेटियो उसो भए,
हजुर हजुर, गफै भेटियो। खै त हाम्रो हर्क साम्पाङले 3 वर्ष अब काम के अरे चुनाव जितेर आउनु भएको, धरानमा त आधाभन्दा होइन 60% भन्दा बढी काम भइसकेको छ एक्लैले, स्वतन्त्र एक्लैले छैन भने गफ र भाषणले देश बन्दैन क्या।
त्यो पनि एक्लैले, स्वतन्त्र, कुनै सङ्गठित छैन।
देश बनाउनको लागि परिश्रम पसिना बगाउनै पर्छ। यो चाहिँ हर्क साम्पाङले गरिराख्नुपर्छ। त्यसको प्रेरणाले गर्दा हामी पनि आएर यी विकास गरिरहेका छौँ, पसिना चुहाएको छौँ होइन, पाखुरा चलाएको छौँ।
हजुर,
विकास हुनको लागि पैसा मात्रै सर्वोपरि होइन रहेछ भन्ने कुरो उदाहरण धरानबाट पाइएको छ।
पाइयो।
किनभने हामीले पाखरी नै बजाएको छौँ यहाँ, हेर्नु त यत्रो विकास भएको छ।
हजुर।
अब यही उदाहरण दिउँ न, अब पोहोर त्यो यो भटेपुलको पुल मुनि त्यो संरक्षण गर्नको लागि त्यहाँ चाहिँ नि इन्जिनियरलाई सोद्धाखेरि 14देखि 16 एक वर्षको म्याद मागेको थियो अरे होइन। हामीले 3 दिनमा त्यसको बजेट चाहिँ कति लाग्यो त्यो चाहिँ मलाई यकिन भएन होइन। 3 दिनमा हामीले काम कम्प्लिट गरिदियौँ।
भनेपछि एक वर्ष लाग्ने भनिएको
रकम पनि 16 लाख भनेको होइन, तर हामीले 3 दिनमा सकिदियौँ।
हेर्नुहोस् त, जनताको बलले, तागतले, पाखुराको दमले।
अब त्यो हो क्या तरिका हो, जनताको बलले। पाखुरामा रहेछ क्या विकास त। हजुर, पाखुरामा रहेछ विकास भन्ने कुरो। र यो अहिले यसो म विचार गर्छु क्या साथीहरू, धरानमा चाहिँ पार्टीको साथीहरू जलेर सकिए, खरानी हुन अब बौलाउन लाग्यो क्या, के के बोल्छन् बोल्छन्, तर त्यो बोलेर काम हुँदैन साथीहरू, काम गर्नुपर्छ, काम गर्नुहोस् तपाईँहरू, हामी पनि लागि पर्छौँ।
हजुर। राजेश दाजु जसरी अहिले अनवरत रूपमा अहोरात्र धरानको विकासमा खट्दै हुनुहुन्छ, भोलिको दिनमा परिआएको खण्डमा म पनि जनताको सेवा गर्न चाहन्छु भनेर यदि तपाईँले चाहना राख्नुभयो या जनताले चाह्यो भने तपाईँ त्यो दिशातर्फ अथवा त्यो मन राख्नुहुन्छ कि राख्नुहुन्न?
फेरि यो होइन, यो चाहिँ फेरि यस्तो छ, म राजनीति चाहिँ त्यति आउँदैन, काम गर्न चाहिँ अगाडि सर्ने हो, राजनीति मलाई त्यत्रो आउँदैन।
होइन, कतिले भन्छन् नि त हर्क साम्पाङको पछाडि जानु कुनै न कुनै एउटा छ, आशा छ, स्वार्थ छ भनेर भन्न पनि सक्छन्, सबैलाई नभन्लान्।
आस्था स्वार्थ लिएर गएको छन्, तर त्यो ममा चाहिँ छैन। हजुर हजुर हजुर, तर ममा चाहिँ छैन, किनभने मलाई यो पद पाउनु पैसा पाउने आधारले होइन, किनभने यो त हाम्रो त देशको विकास हो नि त, यो त हाम्रो भावी सन्ततिको लागि हो नि त।
हजुर।
हाम्रो त अब करिब करिब जिन्दगी अब धेर छैन होइन, छोरा नातिहरूलाई यो पाठ सिकाइयो भने यसरी विकास हुँदो रहेछ, यस्तो गर्नुपर्छ, आत्मनिर्भर बन्छ नि त, त्यो हिसाबले हो हामी चाहिँ लागि परेको।
छैन। ओहो, जसरी अहिले यहाँ क्युरिङ गर्नुभयो नि,
हजुर हजुर हजुर, यो के त आखिरी यो मेरो त होइन होइन, तर पनि के भने यो बच्यो भने त यो संरचना नै बच्यो नि त, यो सबै बच्यो, यो गयो भने त उँभोको यो संरचना पनि गयो, सबैको गयो।
बच्यो, हामी सबैको बच्यो, गयो,
त्यसकारण आफ्नो मेरो नभनिकन हाम्रो भनेर यसो हेरेको पानी लाए जस्तो लागेन। अब साथीहरूले लाउनु त लाउनु भएको थियो होला, तर पनि पानी लाउँदैन त झन् राम्रो हुन्छ भनेर मैले चाहिँ यसो लगाइदिएको कि हजुर मजबुत हुन्छ भनेर।
मजबुत हुन्छ। हजुर हजुर। जसरी अहिले तपाईँले यो सार्वजनिक सम्पत्ति हो नि त यो, होइन, तपाईँहरूको श्रम पनि छ अथवा हामी सबैले आफ्नो ठाउँमा बचाउनुपर्छ भनेर लाग्ने नै हो भनेदेखि त
हजुर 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 हजुर, सबैको होइन, त्यो यस्तो छ कि हजुर श्रम भन्ने कुरो तपाईँहरूको अझै ठुलो छ, किनभने देख्न त मान्छेले के भन्छन्, ए क्यामेरा लिएर हिँडेको छ यसो काम छैन भन्छ नि, तर तपाईँहरूले गर्दा सारा विश्वमा चिनिएको छ, जानेको छ, बुझेको छ। त्यसकारण नै हामीलाई चाहिँ यो यो गर्दाखेरि यस्तो हुँदो रहेछ भनेर सहयोग आउँछ, खान दिन्छन्। त्यो के हो भने तपाईँहरूको कारण त हो नि त।
हो ओहो,
तपाईँहरूले त्यसरी नदेखेदेखि के थाहा त, कसलाई के थाहा हो?
तपाईँहरूले काम गरेको जुन त्यो श्रम देखेर गुड जब भन्छन् होइन, राम्रो छ, अगाडि बढ्नुहोस्, तपाईँलाई हौसला प्रदान हुन्छ।
हो हो राम्रो छ, हो हो हो, त्यो तर त्यो चाहिँ फेरि तपाईँहरूको श्रम है, यो चाहिँ फेरि तपाईँहरूको श्रम हो नि त, तपाईँहरूले गर्दा नै हामीलाई त्यो आएको छ होइन।
यो पक्षबाट हामीले हो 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 हो
तर यो मान्छेले चाहिँ के भन्छ भने पत्रकारहरू ए काम छैन, काम गर्नु छैन, यसो चाहिँ क्यामेरा बोकेर ए कुदिन्छ त्यसरी
भन्छन्, त्यसरी पनि भनेका छन्, हाम्रै क्यामेरा हामीलाई नै भनेका छन्,
भन्छन्, मलाई पनि थाहा छ। तर त्यो कुरो चाहिँ कस्तो मान्छेले भन्छन् भने त्यो ज्ञान नभएको मान्छेले भन्छन् जस्तो लाग्छ है म चाहिँ।
हाम्रै समूहमा पनि भन्छन्।
भन्छन् मलाई थाहा छ, ज्ञान चेतना कम्ती भएको हो।
तर त्यो चाहिँ अलिकति ज्ञान तपाईँले भने जस्तो चेतना अलिक कम भयो, सोच्ने क्षमता अलिक कम भएको होला जस्तो लाग्छ मलाई,
यो तपाईँहरूको मिडिया तपाईँहरूले नदेखाइदेखि चाहिँ यहाँ संसारमा अहिलेसम्म हामीले यसरी काम गरेको संसारको त के कुरा गर्नु, पश्चिमतिरको अथवा बाहिरको मान्छेले कसरी थाहा पाउँथे त?
थाहा पाउँथे।
त्यही तपाईँहरूको कारणले गर्दा न अब मलाई म चिन्दिनँ जान्दिनँ, अब फलानु दाजु तपाईँ त यसो काम गर्ने भन्छन्, अब त्यही तपाईँहरूको कारणले त हो नि, हो कि कति कस्तो मिल्दैन त नि।
ओहो हो, त्यति बेला हौसला मिल्छ दाजु,
अब आफू चिनिएको हुँदैन, ल है भन्दा तपाईँहरू त यस्तो काम गर्ने, यस्तो तपाईँ यस्तो म हेरिरहेको छु भन्छ, खुसी लाग्छ क्या त्यसो भन्दा।
खुसी लाग्छ, अझै केही गरौँ भन्ने चाहिँ नै हौसला बढ्छ।
हजुर, हो, त्यो अझै हौसला बढेर आउँदो रहेछ क्या।
हजुर हजुर हजुर
त्यसकारण आज त्यही त यहाँ अस्ति हाम्रो भाइसित सल्लाह भयो, के गरौँ अब साकेला आयो भन्दाखेरि 2-3 दिन बिसाउँ न त भन्ने कुरो भयो। अनि अस्ति चाहिँ मैले बिदै लिएँ, किनभने त्यो बिहा खानु थियो, अब यता धुस्रे फुस्रे भएर कता जानु भनेर बिहा खाइयो, 2-3 वटा बिहा खाइयो। अनि हिजो चाहिँ साकेला थियो, हिजो फेरि हाम्रो कुलदीप दाइले भाइले यो कोका 1-2 ल्याउँदाखेरि उहाँले चाहिँ भाकल गर्नुभएको रहेछ।
हजुर
माथि यो फुलबारीदेखि मासतिर खोइ त्यो ठाउँ चाहिँ थाहा भएन, त्यहाँनिर सूर्यकुण्ड भन्दो रहेछ, त्यहाँनिर भाकल रहेछ।
हजुर
अनि 3 वर्ष 3चोटि गर्नुपर्ने, 2चोटि गरिसक्नु भएको, फेरि हिजोकै मितिमा। अनि हिजो जाऊँ है पूजा गराउँ भनेर हामी उता गयौँ। अनि फेरि यहाँ पूजा गर्नु म चाहिँ सोचेँ बिहानै छिटै हुन्छ होला भनेर साथीहरूलाई अलिक ढिलो ढिलो गर्दा छिटो गरेर छिटो आउनुपर्छ भनेर सर लिएर गइयो। भरे तेस्रो नम्बरमा पुग्यो, पुग्नु त पूजा खोल्दो रहेछ 10 बजी।
10 बजे। ए
अनि 10 बजी त्यो उनीहरूको पूजा खोल्दा ओर्दा 11 बजीको 11 बजेर झरेर एकछिन त्यो तलतिर बिचरा त्यो भाइले त्यो मागेर चाहिँ त्यहीँ खुइल्याएर यसो यसो गरेर अनि बनाएर एक सर बनाएर अनि सर लिएर आयो। 12 साढे भइगयो यहाँ पुग्दाखेरि। माथिबाट फेरि साकेलामा आउनु कि आउनु भनेर चाहिँ नि बहिनीहरूले बोलाएको बोलाए, हाम्रो टिमको बहिनीहरूले।
हजुर। ओहो, तपाईँहरूको त टिम छ नि त होइन?
हजुर हजुर। अनि त्यो हजुर हजुर।
यो कस्तो राम्रो टिम छ होइन त? पछिल्लो समय यो बडो गर्व लाग्छ मलाई।
अनि त्यो बहिनीहरूले आउनु कि आउनु भनेर चाहिँ नि पार्वती बहिनी पनि बोलाउँछ, रिता बहिनी पनि बोलाउँछ, उता चाहिँ नि सुनिता पनि करा कराई म जान्छु न भन्छु, एकछिन एकछिन लु ज्यासेको म अहिले आउँछु भनेर फुत्त माथि गएँ। नभन्दै हाम्रो मेयर साहबको भाषण चाहिँ सुन्नु भेटाएँ, अलिक अबेलै गएको थिएँ म।
अँ
अनि एकछिन रमाइलो गऱ्यो। अब त्यही त हो, यसो चाहिँ रमाइलो समाइलो गरेर फेरि उता साथीहरू दुख मनाउ गर्छ भनेर तल झरेर प्रसाद ससाद खाएर आज अनि बिहानै आउनु पऱ्यो भनेको अलिक अल्छी अल्छी लाग्यो।
अँ
अनि काम पनि हाम्रो खास चाहिँ 1 गतेदेखि भनेको थियो भाइहरूले, फेरि सुन्छु काम गर्दैछ अरे भनेर अनि फेरि खानासाना खाएर निक्लेको त नभन्दै गर्दो रहेछन् साथीहरू।
हेर्नुहोस् त, ल हेर्नुहोस् त।
अनि त्यही त घर त बस्नै मन लाग्दैन क्या, कता जाउँ कता जाउँ भइहाल्छ, काम छैन भने।
त्यही त आज जसरी हजुरहरूले चाहिँ नि श्रमदाताका नि अगुवाहरू हुनुहुन्छ तपाईँहरू होइन, लिड गर्नुहुन्छ, तपाईँहरू चाहिँ ब्याकबोन हो जस्तो मलाई लाग्छ होइन।
हजुर
आज मेयर साहब सफल हुनुभएको छ। हामीले हरेक ठाउँबाट हो कि भन्नुहोस् त, आज मेयर साहबको इमान्दारी करप्सन रहित जसरी उहाँले गरिराख्नु भएको छ नि, त्यसमा चाहिँ हामीले चाहिँ नि साथ दिएका कारणले गर्दाखेरि होइन आज धरान सफल भइराखेको छ, हामी सफल छौँ, मेयर साहब सफल हुनुहुन्छ होइन।
साथ सपोर्ट, हजुर साथ सपोर्टको कारणले गर्दाखेरि धरान सफल छ, धरान हामी सफल छौँ होइन। हजुर हो नि, यो एउटा भन्छ नि अगुवा चाहिने रहेछ क्या। पहिल्यैदेखि नै धरानको अरू अगुवाहरूले पनि अथवा अभिभावकहरूले पनि यसो गरे त अघि अगाडि पनि यो काम हुन्थ्यो होला, तर यो खालको भिजनै आएन।
हुन्थ्यो
यहाँ हाम्रो देशमा चाहिँ के आयो भने तपाईँको चाहिँ नि अहिले त झन् साह्रो अहिले यो जुन 62-63देखि त मान्छेले त काम गरेर खानु हुँदैन भन्ने आयो के।
भन्ने अझ आयो है। हेर्नुहोस् त,
त्यस्तो भएको कारणले गर्दाखेरि मलाई चाहिँ एकदम पिर लाग्छ, यो सिस्टम चाहिँ साह्रै नै भएन भनेर। हाम्रो सिस्टममा चाहिँ यो ल्याइदियो क्या, त्यसकारण
भनेपछि अहिले अझ वर आउँदै गर्दाखेरि माटो छुने, श्रम गर्ने,
झन् मान्छेले त माटोको त कुरै छोडौँ न, तपाईँको चाहिने अलिकति चाहिँ खेती गरेर खाने त कुरै छोडौँ, तपाईँको अलिकति नराम्रो भएर हिँड्न पनि पो छोडियो हौ, अर्कालाई चाहिँ यता गर्ने उता गर्ने होइन।
खेती गरेर खाने भन्ने खालको।
त्यसो कारणले गर्दाखेरि
तपाईँको फोन आइरहेको छ, एकैछिन फोन गर्नु होला। कामकै कुरा आउँदैछ यहाँ त श्रीमान हो, कामको पिर छ हो कि होइन भन्नुहोस् त।
ए होइन छ हजुर हो नि, भर्खरै
अहिले भर्खरै तपाईँको फोनमा कहाँ के काम हुँदैछ आउँछु भन्ने खालको त होला नि होइन?
त्यही भएको हो, तर ठुलो काम रहन्छ, हामी सकिहाल्छौँ।
हजुर, अघि हामी कुरा जोड्दै थियौँ, हामी ठुलो हुन थाल्यौँ, अब सुकिलो मुकिलो भएर हिँड्न थाल्यो,
हजुर हजुर एकदम यो चाहिँ हो क्या, सुकिलो मुकिलो अर्को भन्दा चाहिँ राम्रो हुनुपर्ने छ्याप भन्छ कि भनेर हिँड्नुपर्ने स्थिति ल्यायो क्या यो बहुदल अथवा यो 62-63 जनआन्दोलनपछि त मान्छे त हामी त के भयो, शौखिन भयो, शौखिन भयो।
सकिनु भयो,
त्यसकारण त्यसको भन्दा बढी मैले गर्नुपर्छ, त्यसको भन्दा राम्रो मैले लाउनुपर्छ, त्यसको भन्दा चाहिँ धेर मेरो हुनुपर्छ भन्ने भावनामा आइसकेपछि त अब देश त कङ्गाल भइसक्यो। अब हामीले तपाईँको भनिहाल्यो नि, खेती गर्नु छोडियो, माटो छुनु छोडियो।
छोडियो,
अब मैले नि मेरै हातले तपाईँको चाहिँ नि 50 मुरी धान, 30 मुरी मकै, 25-35 मुरी कोदो फलाउने मान्छे अब अहिले हेर्नु त धानमा आएर केही छ त काम छैन।
केही छैन,
ए खायो पल्ट्यो अनि मोबाइल हेऱ्यो अनि त्यहाँनिर दिनभरि त्यो सुत्यो है, अनि लाग्यो जिउ।
हेऱ्यो,
अब पहिला म पाहाडतिर काम गर्दाखेरि यस्तो थिएन नि, मेरो स्लिम थियो जिउहरू।
त्यही हात चिलाउँथ्यो होला र आज यता आउँदै आउँदा
हजुर त्यही भएको, त्यही कारणले गर्दा तपाईँको चाहिने जब यो हर्क साम्पाङले यो अभियान ल्याउनु भयो त्यति बेला म फेरि त्यो बेला चाहिँ ठ्याक्कै म सानो जब गर्दै थिएँ क्या, यो नेपाल प्लास्टिकमा काम गर्थेँ।
ए
अनि त्यो हेर्थेँ म, हेर्थेँ, आउनु मन लाग्थ्यो। अनि फेरि हामीलाई लोभ्याइदिएको थियो, शनिबार चाहिँ हामीलाई ओटी दिन्थ्यो क्या।
अँ
अनि शनिबार यता आउनुपर्ने, साथीहरू टिम थियौँ हामी पनि होइन, हाम्रो कटिङको टिम थियो।
ए ए ए थियो,
नमान्ने क्या, नजानु राजेश नजानु, यता पैसा कमाउनुपर्छ भने 4-5 घन्टा काम गऱ्यो भने 16 घन्टाको पैसा दिन्थ्यो।
पैसा हुन्थ्यो।
अनि हामी चाहिँ बिहान गयो त्यो, अनि हेर्थ्यौँ हामी। अनि पहिलो यो जुन 10 इन्चे पाइप यतैबाट होला त्यो बनाउनु लाग्यो, अनि हामीले पनि त्यो बनाएको।
अँ तपाईँहरूले नै बनाउनु भएको यो?
अनि त्यसपछि तपाईँको के गर्थ्यौँ भने हामी त्यो ट्र्याक्टर अथवा ट्रक भर्दाखेरि हामीलाई चाहिँ नि डाला भरेको भन्दो रहेछ त्यो भाषामा होइन।
ओहो, अँ अँ
त्यो चाहिँ खास अब हामीलाई त त्यो त्यही उसबाट हामी त त्यो मजदुर न परियो, त्यही तलबाट हामीले त्यो सबै काम गर्नुपर्ने।
हो हो
त्यो डाला भरेर 300 रुपियाँ दिँदो रहेछ।
अँ
अनि त्यो भर्थ्यौँ। अनि अब कहिलेकाहीँ त 4-5वटा ट्रक भर्नुपर्ने क्या।
पर्ने
अनि साथीहरूसित गएर भऱ्यो। अनि भरे पश्चिमतिरको साथी यता पहिलादेखि के अरे त्यो काम गरिराख्नेहरूलाई चाहिँ अनुभव रहेछ र 300 भन्दा दिँदैन थियो।
थिएन।
अलिक टाढोबाट आउनेहरू त बिचराहरू हाम्रो लागि यत्रो दुःख गर्दैछ भने 1000-1200 दिन्थ्यो क्या।
झ्याप्पै।
घ्यापै दिन्थ्यो। हाम्रो साथीहरू खुसी भएर राम राम अनि त्यसो गर्थ्यौँ।
हो हो।
अनि त्यसपछि तपाईँको चाहिँ नि जब हर्क साम्पाङको पाइप लिन आयो भनेपछि हामी सित्तैमा लोड गरिदिन्थ्यौँ क्या, यो चाहिँ हाम्रो श्रमदान है भनेर नि।
हर्क साम्पाङको पाइप लिन आए भनेपछि चाहिँ अँ
पाइप लिनु ट्र्याक्टर, प्रायः ट्र्याक्टर आउँथ्यो। ट्र्याक्टर आयो भन्ने बित्तिकै हामी 10 इन्चे पाइप ड्याङ ड्याङ भरेर पठाइदिने हो। अनि भन्थ्यौँ त्यहाँ हामीलाई दिनु पर्दैन, हाम्रो श्रमै भनेर सुनायो नि। तर त्यो बिचरा ड्राइभरहरूले त के भन्थ्यो होला र।
के भन्थ्यो?
एक दिन चाहिँ दत्त झर्नु भयो। अनि त्यहाँ हामीले लोड गरेर भयो। अनि हामी 8-9 जनाको टिम थियौँ।
ए नाइके खोज्नुभयो दत्त मामाले?
दत्तमा। अनि हामी सबै नाइके भन्ने। अनि एउटा भाइले भनेपछि ल रमाइलो गर साथी हो भनेर 1000 रुपियाँ दिनुभयो। साथीहरू गएर ए खुसी हुँदै चिसो ल्यायो, कसैले के ल्यायो खायौँ। अब एक किसिमको रमाइलो क्या, रमाइलो गऱ्यौँ।
रमाइलो।
अनि चट्ट जानु। अनि पछि मलाई चाहिँ नि त्यहाँ चाहिँ फेरि के रहेछ सिस्टम भन्ने, 8-9 महिना सरासरी काम गरेपछि थाहै गराउनु पर्दो रहेछ।
ए
थाहै हुने बेला भएपछि अस्थायी जति निकालिदिँदो रहेछ। अनि फेरि त्यो भएपछि फेरि ल्याएपछि फेरि फेरि त्यही टाइम पुर्याउनु पर्ने रहेछ क्या।
ओहो, अस्थायी फेरि ल्यायो। ए
दुईचोटि मैले काम गरेँ, त्यस्तै 12-13 महिना काम गरेपछि फेरि थाहै हुने बेला भएको छ भन्दै थियो। भरे त के भन्यो भने काम छैन भनेर सट्ट निकालिदियो। निकालेपछि पछाडि बोलाउँथ्यो, म गइनँ, तेरो चाहिएन त्यहीँ गर भने। त्यसपछि साउनदेखि म सुरुमा भनेको तपाईँको चाहिँ हर्क साम्पाङको अभियानमा आएको छ, यो निशानेबाट हामीले फुल रोप्यौँ नि हजुर, यहाँदेखि यो भेडेटारसम्म रोप्नु थिएन होइन, बनिसकेको थियो।
हो, हजुर हजुर। त्यो ट्याङ्की बनाएको थिएन होला, बनिसकेको थियो।
त्यसपछिको जब तपाईँलाई याद छ छैन, निशानेबाट फुल रोप्ने कार्यक्रम हुँदाखेरि भेडेटार जाँदाखेरि त्यहाँदेखि म आएको, त्यहाँदेखि चाहिँ निरन्तर भने जस्तो हो, त्यहाँदेखि भने जस्तो निरन्तर।
ए अँ हो हो हो,
तर त्यही हो, अब कहिलेकाहीँ त्यस्तै अब विशेष कामले बाहिर गएँ भने मात्रै, नभए धरान बस्दा म छुटाउँदिनँ।
छुटाउनु
बाहिर बस्दा पनि तपाईँको देख्छु कि अब ती आएर गरे जस्तो अनुभव हुन्छ क्या, त्यति हुन्छ, त्यस्तो हौसला मिल्छ क्या।
त्यस्तो हौसला मिल्छ।
अनि म एक दुईचोटि गाउँ गएको थिएँ, त्यति बेला यहाँ चाहिँ कार्यक्रम हेर्थेँ। अनि त्यो साथीहरूलाई स्ट्याटस हानिरहन्थेँ, म पनि आउँदैछु है, म बाहिर छु भन्थेँ, साथीहरू हेरिरहन्थ्यो है। त्यस्तो क्या यो नसा बस्यो।
यो ऊर्जा अहिलेसम्म घटेको छैन तपाईँको?
छैन छैन, मैले भने नि म अब सकिन्जेल र अब धरान बसिन्जेल चाहिँ म भरिसक छुटाउँदिनँ।
छुटाउँदिनँ,
अब त्यस्तै सकिएन, त्यस्तै अवस्था पऱ्यो भने अलिक अलग कुरा हो, तर मेरो मनले चाहिँ मान्दै मान्दैन क्या।
मान्दैन। हजुर।
आज पनि त ती अब 1 गतेदेखिको कुरा थियो, यहाँ काम सुरु भयो अरे भनेको सुन्ने बित्तिकै म आएको हो रहेछ, अलिअलि काम रहेछ, अब थोरै बहुत छ काम त आज त त्यो छैन छैन हजुर।
ओहो, खासै त्यत्रो हाम्रो चाहिँ छैन रहेछ, टेक्निकल कुराहरू छन्।
अनि त्यो टेक्निकल कुरा रहेछ। अनि त्यो अब अलिकति मसला बनाइ सकिजान्छ पनि होला आजलाई।
हजुर हजुर।
अनि र त अब यहाँ अब मुख्य चाहिँ दुईवटा छ यहाँ हाम्रो सक्ने भनेको,
ओहो, यहाँ एउटा रहेछ होइन त?
यसलाई र यो त्यो तल्लो नै मेयर साहबले अस्ति आएर भन्नुभएको छ, यसलाई चाहिँ कसरी गर्ने भनेर मिस्त्रीहरू पनि अलिक गुनासो मान्ने हुनुहुन्छ।
हजुर हजुर
यताको त पानी तर्काइछ, यहाँ भित्र पानी पलाउँछ अरे क्या, यो चाहिँ के गर्ने भन्दै थियो।
हजुर हजुर। ए अँ
अब एउटा उपाय गर्नु पर्ला, त्यो उपाय पनि हुँदो रहेछ क्या।
अँ
खोको माल बनायो, झ्याममा हालिदियो, त्यही पानीले भिज्छ, त्यहीँ सेट हुँदो रहेछ।
अँ अँ ए त्यो पनि गर्न सकिन्छ।
त्यो पनि गर्न सकिन्छ।
अँ धेरै छन् उपाय।
धेरै छन् उपायहरू। जस्तै यो तपाईँको चाहिँ नि विदेशमा समुद्रमा पुल लाउँछ नि, हामी भन्छौँ कसरी सेट हुन्छ भनेको, तर सिमेन्टै त्यही हुँदो रहेछ तपाईँको, 2 सेकेन्डमा सेट हुन्छ अरे।
ए ए ए
सट्ट लगाइदियो ठ्याक्कै सेट भइहाल्यो। अनि त्यस्तो त्यस्तो काम।
ठिक
अनि नेपालको चाहिँ त्यस्तो छैन, अलिकति टाइम लाग्छ सेटिङ हुनलाई।
छैन। हो हो हो। अब यो फ्लावर ब्रिजको काम वरपरको यो संरचना लगभग लगभग अन्तिम चरणमा छ।
अब करिब करिब अन्तिम भन्दा पनि हुन्छ।
हजुर।
हाम्रो साथीहरूसँग ठ्याक्कै सल्लाह मिल्यो भने मैले बुझेको चाहिँ यो एक दिन हुन्छ, तल ढलाई एक दिन हुन्छ, 2 दिन। तर अब ठ्याक्कै त्यसरी सबै मिलेर आउनु पनि नसकिन्छ होइन, त्यस कारणले गर्दा 2-4 दिन लाग्ला।
हो हो हो।
तर हामी ठ्याक्क सेटिङ भएर आएर काम गर्ने भने 2 दिनको काम अब चाहिँ।
हजुर हजुर। भनेपछि यति धेरै तपाईँहरूले काम गरिराख्नु भएको छ, यो काम यो श्रेय भनेको त तपाईँहरूलाई त छँदै नै छ, मेयर हर्क साम्पाङलाई पनि उहाँलाई नै जान्छ, उहाँलाई नै जान्छ।
हजुर, विशेष त अब हाम्रो होइन हर्क साम्पाङलाई नै जान्छ, किनभने उहाँ त जे भए पनि चाहिँ नाइके हो नि त, नाइके हो नि त, लिडर हो।
नाइके हो, लिडर हो।
उहाँले देखाएको बाटोमा नै हामी हिँडेका छौँ।
तर धरानमा यति धेरै विकास भएको रहेछ, यसैलाई पनि देख्न सक्छौँ होइन।
हजुर हजुर,
यो त चुट्कीकै भरमा तपाईँहरूले बनाउनु हो नि त, जनता सहभागिता भएर होइन, हो कि भन्नुहोस् त?
हो नि त, हो नि, हो नि, हो।
साँच्चीकै भन्ने यो पूर्ण रूपमा बजेट लाएर ठेक्का लाएर गर्ने हो भने त यो त लाखौँको बजेट हामीले विनियोजन गर्नु पर्थ्यो होला होइन, के के। तर काम गरेको कहाँ छ भनेर खोज्छन्, अहिले पनि खोजिराखेका छ कतिपय मान्छेले।
मैले त्यो भने नि अलिकति ज्ञान नभएकोले खोजेको।
भनेपछि अलिकति ज्ञान नभएका मान्छेहरूले नै त्यो खोजिराखेका छन्, कसैले बुझ पचाउने।
बुझपचा दुई किसिमको मान्छे छन् यहाँ, बुझेर बुझ पचाउने र ज्ञान नभएकोले। यस्तो छ कि चाहिँ नि साँच्चै निधाएको मान्छेलाई निन्द्राबाट बिउजाउनु सजिलो हुन्छ। निधाएको एक्टिङ गर्नलाई चाहिँ जतिसुकै कराउँ, त्यो जतिसुकै बोलाउँ, उसले किन उसले सुनिरहेको छ बोल्दैन, त्यो त एक्टिङ हो क्या। साँच्चै निधाएको मान्छेलाई दुईचोटि बोलाएपछि ऊ बिम्जिहाल्छ। त्यस्तो हो क्या यो धरानमा पनि यस्ता खालका मान्छेहरू छन्, देखेको पनि छन्, विकास भएको पनि हो, तर पनि खै कहाँ के गर्यो भनेर प्रश्न गर्छन् क्या।
यहीँ हेर्नुहोस् न, यहाँनिर त 9-10वटा हात्ती पुरिने थियो नि, यो थियो कि थिएन?
थियो नि त, थियो नि त।
तपाईँहरूले पाखुराकै दममा
यो अब यो बनाइयो।
बनाउनु भयो। हेर्नुहोस्, अनि
अब यहाँ हामीले जेसिबी नलाएको, मेसिन पनि नलाएको, हामीले हातैले बनाएको।
हातैले हेर्नुहोस् त, यत्रो ठुलो
अब यो पर पनि त यो चाहिँ हातैले खनेको
हातैले खनेको, ल हेर्नुहोस् त। अब भनेपछि
भनेर त विकास भन्ने कुरो चाहिँ पाखुरामा हुँदो रहेछ भन्ने कुरो यहाँ प्रमाणित हुँदैछ क्या धरानबाट।
खालि हामी पैसाको कुरा गर्छौँ होइन, पैसा त यसो अलिअलि भए सामानहरू किन्न भए, बाँकी सबै हामीले चाहिँ नि
हो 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 हो। र यो त यो पैसा भनेको सबै र मेटेरियलमा भन्छ क्या, जस्तै सिमेन्ट, ढुङ्गा, गिटी, बालुवालाई पैसा लागेछ।
लागेको छ,
श्रम जति सबै हामीले जाने हाम्रो खुसीले श्रमदान गरेका छौँ कि। त्यस्तै हिसाबले गर्ने भने यहाँ चाहिँ नि अब यो पैसाकै हिसाबले गर्ने भने त यहाँ चाहिँ नि 18-20 लाखको काम भइसक्यो त।
भइसकेको छ। यो ठेक्कामै दिने हो भने
टाइम पनि यो झन्डै एक वर्षकै माग्थ्यो होला,
10 माग्थ्यो। यहाँ तपाईँले कति लगभग 10-15 दिन भयो लगातार काम गर्ने हो भने
लगातारको हिसाब गर्दा त्यस्तै भयो होला,
लगातार हेर्नुहोस् त, अब
लगातार त्यस्तो हुन्छ। अब जस्तै यो हामीले यो चाहिँ यो श्रमदान बाटो बनायौँ नि, त्यो बाटो, हजुर, त्यो बाटो बनाउँदाखेरि तपाईँको चाहिँ श्रमदान बाटो बनाउँदाखेरि चाहिँ नि अब यो ठेक्कामा दिएको भने यो कति लाखको बजेट उठ्थ्यो होइन, तर हामीले बजेट दिएको चाहिँ नि के अरे तपाईँको चाहिँ नि नगरले 9 लाख रुपियाँ, अब भ्याट स्याट काट्दा 6,72,000 मात्रै आउँदो रहेछ।
बनाउनु भयो welcome ट्रस्ट जाने बाटो श्रमदानबाटै बजेट हुन्थ्यो। अनि
त्यसमा र मेटेरियल किनियो। अनि त्यो बाटो त्यही तपाईँले भने जस्तो दिन चाहिँ निकै गयो होला, अब टाइम चाहिँ होइन, तर दिन चाहिँ 15 दिन पनि लागेन होला हामीले लगातार गर्दाखेरि।
त्यो लगातार काम गरेको खेदालाको हिसाबले हेर्ने हो भने
हो, त्यसरी हिसाब गर्दाखेरि ल, तर यो त फेरि धेरै राम्रो छ क्या तपाईँको।
राम्रो छ, राम्रो छ।
यो त पहिला सोलिङ छ, त्यसपछि रड बनाएछ, त्यसपछि छैन्टे ढलाइ भनेपछि यो त मेन रोडमा पनि हाइवेमा पनि यतिको दह्रो छैन, यस्तो बनाएको छ हामीले। यो पनि हेर्नु त हामीले जाने अब मिसिन भनेकै हामीले उ लगायौँ मिक्सचर नै, सबै हातैले
मिक्सर बाँकी सबै हातैले गर्नुभएको छ होइन, हेर्नुहोस् त
हातैले गरेको। अनि तपाईँको चाहिँ नि यो ठेक्कामा लगाएको भने मलाई यो विचारमा लाग्थ्यो यो 15-20 लाखभन्दा उँभैको बजेट उठ्थ्यो होला जस्तो लाग्छ, किनभने तर त्यो पनि मलाई थाहा छैन, त्यही पनि एउटा अनुमान।
उठ्थ्यो होला। तर तपाईँहरू अनुमानको हिसाबमा लाटो हिसाबले भनौँ न
अब त्यो हजुर लाटो हिसाबले त्यति लाग्थ्यो होला, तर प्राविधिक चाहिँ हिसाब चाहिँ त्यो अब उसले इन्जिनियरिङ हिसाब गर्दा त अझै बढी पनि निक्लिन्थ्यो होला, त्यस्तो हो।
बढी नै
र यो र त मैले भने नि हामीले तपाईँको यो ठेकदारले गरेको भने यति छिटो हुँदैन थियो, यति दह्रो हुँदैन थियो, त्यो चाहिँ हामी ठोक्का गरेर भन्छौँ।
निक्लिन्छ। ठ्याक्कै अहिले यो संरचनाको कुरा गर्दै गर्दाखेरि मैले अलिकति विगत फर्किएँ म होइन।
हजुर,
हर्क साम्पाङलाई सहयोग यति राम्रो लिडर आउनु भएको छ, उहाँलाई सहयोग गर्नुपर्छ भन्ने चाहिँ कहिलेदेखि लाग्न थाल्यो? ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँलाई चाहिँ
मलाई त त्यही भने नि त, मैले जब उहाँ चाहिँ नि विजय भएर जानुभयो, खोलाखोली कुद्नु थाल्नुभयो, मेरो मनमा चाहिँ जाउँ जाउँ लाग्थ्यो।
त तपाईँ जागिरै हुनुहुन्थ्यो,
जब त्यो जागिरबाट म छुटेपछि जागिरको छुटेको भोलिपल्टदेखि म चाहिँ नि निशानेबाट सुरु गरेको।
तपाईँलाई के लाग्छ जागिरदेखि छुटेकै राम्रो भएछ अथवा जागिरदेखि बल्ल छुटे अनि यता आउन पाएँ भन्ने लाग्छ।
होइन, मलाई चाहिँ यो जागिरबाट छुटेकै राम्रो भयो मलाई चाहिँ।
के लाग्छ? जागिर छुटे, जागिरमा छुटेर
किनभने हेर्नुहोस्, अब दुनियाँले चिन्यो होइन, हामीले पनि छाती फुकाएर काम गर्नु पाइयो।
चिन्यो पाइयो,
कसैको अन्डरमा होइन यो, हामी आफै टोली हुन्थ्यो, टोलीमा चाहिँ ए रमाइलो गर्दै गीत गाउँदै गरे मासु भात खाँदै गरियो। त्यो फेरि हाम्रो पैसा होइन, त्यो दाताले दिएको पैसा है त्यो त। किनभने मैले अघि नै तपाईँहरूले, मैले अघि नै भने तपाईँहरूले गर्दाखेरि हामीलाई दाताहरूले चिन्नुभयो, देख्नुभयो, दुःख गरेको देख्नुभयो, खानुपर्छ भन्नुभयो, दिनुभयो, हामीले खायौँ।
खाऊ न खाउनुहोस्, तपाईँहरूले दुःख गरिराख्नुपर्छ, खानुहोस् भने। हो,
यसबाट चाहिँ हामीले 5,000 रुपियाँ उबारेर एउटा भाइलाई दियौँ।
उभारेर हेर्नुहोस् त फेरि।
उबारेर हामीले 4 नम्बरमा चाहिँ तपाईँको चाहिँ नि 1,20,000 आएको थियो हामीलाई खाजा खानु अथवा खाना खानु भनेर दिनुभएको थियो। त्यो चाहिँ पैसा उबारेर हामीले के गर्यौँ भने हामीले नर्मल खाजाहरू, नर्मल भन्दा पनि साह्रै नर्मल होइन, राम्रै खालको खाजा खाएर पनि चाहिने भातहरू पनि खाएर पनि हामीले कति झन्डै झन्डै 45,000 उबारेर 30,000 खानेपानीलाई हाम्रो टिमबाट पाइपलाई दियौँ।
ओहो,
अनि रहेको त्यस्तै 12-13 हजार समथिङ 15,000 जति थियो होला, त्यो चाहिँ हामीले गएर चाहिँ मासतिर गएर यसो एक दिन रमाइलो गरियो।
एक दिन
त्यसमा हामी किन भन्छु, के अरे एकदम निर्धक्कको साथ किन भन्छु भने त्यो त हामीलाई खानु दिएको थियो, हामीले काम गरेको थियो, दिनुभएको थियो, हामीले कसैसँग नधकाइकन गएर एक दिन पिकनिक भनेर रमाइलो गऱ्यौँ, रमाइलो गरेर आइयो।
दिएको तपाईँहरूले काम गरिराख्नु भएको देखेर। ओहो,
त्यो किन जताबाट पनि खानु भन्नुभएको थियो, हामीले अलिकति बाहिर गएर खायौँ, त्यसरी काम गऱ्यो।
हजुर हजुर,
र यसलाई हामी
त्यो त्यहाँको काम पनि फत्तै गर्नु तपाईँहरूले
फत्ते भइसक्यो। अब उहाँहरूले चाहिँ अब त्यो हजुर टेक्निकल पनि अब करिब करिब सिद्धिनु लागे जस्तो देखेको छु, त्यस्तो छ।
त, टेक्निकल काम मात्रै छन् त्यहाँनिर। हजुर,
त्यसकारण यो एउटा के एउटा यो चाहिँ नि कामको विश्वास पनि होला। हामी अब फेरि त्यो थालेको कामलाई बिचमा छोड्दैनौँ।
पक्कै पनि अघि जागिरमा हुँदाखेरि जागिरमै म भएको भएदेखि सायद मलाई यति धेरै साथीहरूले चिन्दैन पनि थियो होला, यति धेरै साथीहरूसँग भेटघाट पनि हुँदैन थियो होला।
के को चिन्थ्यो चिन्दै
भनेपछि जागिरदेखि निक्लिँदै गर्दाखेरि दुःख मन छैन,
दुःखमा नै मलाई त धेरै इष्टमित्र, धेरै चाहिँ सबै स्वास्थ्यलाई फाइदा भयो।
कमाउनु भयो।
हेर्नुहोस्, तपाईँको चाहिँ नि जागिरमा बस्दाखेरि त एक सरो काम गरिन्थ्यो, नाथे भनिन्थ्यो, त्यही पनि मेरो त काम गरे बानी त्यो थियो, सबै स्टाफले मलाई कराउँथ्यो क्या, ए बस न बस दाजु बस भन्ने, अनि बस्थ्यो।
ए
फेरि मेरो चाहिँ कस्तो खालको पर्थ्यो पनि, जब बिसाउँथ्यो अनि मालिक आइपुग्थ्यो क्या,
काम गर्दा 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 थाकेको बेला।
थपक्क बस्यो कि अनि मालिक आइपुग्थ्यो। अनि त्यो भाइहरू चाहिँ कस्तो बाटो भने बाहिर घुमिराख्ने, कहाँबाट आउँदैछ ठ्याक्क आउने, छ्यार्र गरेपछि सक्यो, त्यस्तो हुँदो रहेछ। त्यस्तो चाहिँ मलाई आउँदैन थियो। त्यही पनि मैले भने नि, जब त्यो यता आएपछि तपाईँको चाहिँ धरानको दाजुभाइ भन्दा म त दिदीबहिनीहरूसित नजिक भएँ क्या बढी।
हजुर, बढिया है, चेलीबेटीहरूसँग
अहिले प्रत्येक दिदीबहिनीहरूले जहीँ कार्यक्रम होस् मलाई छुटाउँदैनन् क्या, अनि आउनुपर्छ।
छुटाउँदैन। राजेश दाजु आउनु पर्यो, तपाईँ अभिभावक हो, तपाईँ अग्रज हो।
अब बिहा हुन्छ कता के हुन्छ कार्यक्रम, अझ उनीहरूको केही भयो भने पनि ल है दाजु आउनु। अब हिजो अस्ति चाहिँ त्यहाँ बिहा खानु गयो, अनि त्यहाँ उसमा थियो, त्यो पनि फेरि मलाई एकै पैसा खर्च नलागिकन माइतीको रूपमा लानुहुन्छ, अनि चट्ट म गएर मजाले खान्छु आउँछु।
हेर्नुहोस् त,
हिजो त्यस्तो भयो, त्यस्तो छ। र यो क्या तपाईँको चाहिँ यो हामी जब अभियानमा हिँड्यौँ नि, धरान त एउटा परिवार भइयो क्या।
एउटा परिवार भयो।
नै त म के त्यो उसमा त्यो नाथे भ्याटिया गाउँमा त मलाई कसले चिन्थ्यो, एक भाइहरूले चिन्थ्यो, तपाईँहरूसित चिन्जान हुँदैन थियो, हामी बजार हिँड्दाखेरि ठोकिन्थ्यो होला। अहिले सारा चाहिँ नि धरानको चेलीबेटीको माइती, ल है दाजु काहीँ केही पऱ्यो भने ल आइज है दाजु भन्छ, यता यता आइज भन्छ। फेरि म बोलाएको ठाउँमा म जान्छु क्या, म ठुलो हुनु मन लाग्दैन, जस्तो अवस्थामा म कुदिहाल्छु। त्यो भएकोले धेरै चेलीबेटीहरूको विश्वास जितियो, अनि प्यारो पनि भएको छ माइती भएर त्यस्तो छ।
हो, एउटा परिवार हुनुभएको छ।
हजुर हजुर,
अहिले कुनै ठाउँमा जानुभयो भने त्यहाँ कोही न कोही चिनेको मान्छे तपाईँलाई भेट्नुहुन्छ होइन, ए राजेश दाजु, ए बहिनी हुन्छ, त्यो हुन्छ होइन।
चिनेको एकदम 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 हजुर हजुर हो, त्यो हुन्छ एकदम हाम्रो हुन्छ।
तर अभियानमा आउनुभन्दा अगाडि तपाईँ त पार्टीकै एउटा व्यक्ति हुनुहुन्थ्यो होइन।
हो म एकदम म
सायद त्यो पार्टीले तपाईँलाई जिम्मेवारी दिएको भए अहिले त नदिएर तपाईँ रुष्ट भएर यो पार्टी ठिक छैन अथवा यसले चाहिँ नि हुन्छ नि सही मान्छेलाई चाहिँ यो पार्टीले पनि हेर्दैन रहेछ भन्ने लागेर तपाईँ जसरी त्यहाँदेखि निक्लेर आउनुभयो नि, बाहिर निस्किनु भयो नि, त्यहाँ जिम्मेवारी दिएको भए सायद आज तपाईँ त्यो जिम्मेवारीतिरै हुनुहुन्थ्यो होला।
हजुर जिम्मेवारीभित्रै रहन्थ्यो होला, यसरी खुलम खुल्ला चाहिने होइन, अब चाहिने कुरा गर्नु पनि सकिँदैन थियो होला। तर अहिले चाहिँ मलाई के हो भने जब जिम्मेवारी आउने बेलामा पार्टीले अलिकति बाहिर पन्छायो, एउटा गुनासो पनि भयो। तपाईँको चाहिने द्वन्द्वकालमा पार्टी सम्हालेर पार्टी कार्यालय जोगाएर बस्यो। अब चाहिने त्यो बेला हाम्रो के थियो भने हामीले त अब प्रत्येक महिनै लेभी बुझाउनु पर्थ्यो।
बुझाउनु पर्थ्यो,
लेभी अब प्रत्येक महिना नसकेपछि वर्षमा गएर लेभी ल्याङ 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 तिरिन्थ्यो, पार्टी थामिन्थ्यो, अब चाहिने होइन कार्यक्रम गरिन्थ्यो।
त्यही थियो।
जब द्वन्द्वकाल सक्यो, अब आयो चुनाव, त्यो बेला मेरो अलिकति के छ भने इतिहास अलिकति मलाई त्यो त्यति बेला अलिकति पछि पारेँ, किनभने मेरो अवस्था थिएन। किनभने तपाईँको मेरो मिसेस तपाईँको भाउजू चाहिँ बितिसकेको थियो क्या।
ए बेचारा।
बितिसकेको कारणले गर्दाखेरि मलाई सबैले अफर गरेकै हो, मेरो पार्टीले अफर गरेकै हो। अर्को के अरे काङ्ग्रेसको मेरो भाइ थियो, दाजु तपाईँ आउनु चुनाव लड्नु, म काङ्ग्रेसै भए पनि म न्युट्रल बसिदिन्छु, भोट तपाईँलाई हाल्न लाउँछु खामन भनेको भाइले। तर मैले के भने मेरो अवस्था थिएन त्यो बेला, किनभने दुईजना मान्छे आउँदा चिया खानु दिने मान्छे छैन भने म कसरी राजनीति गरौँ त भनेर।
थिएन।
अनि मैले के भने मेरो साथीहरूलाई, पार्टीको साथीहरूलाई यसो गरौँ न त, मेरो भाइ, मेरो काकाको स्वयं छोरो मेरो भाइ, यसलाई टिकट दिउँ यसपालि, अब मेरो अवस्था छैन, देखिहाल्नु भएको छ, कर पनि नगर्नुहोस् भनेर भन्दाखेरि सबैले माने। तर भरे त्यहाँ चाहिँ अलिकति वाद लाग्यो क्या,
ए
छेत्रीवाद लगाइहालेपछि सट्ट अर्को भाइलाई चाहिँ टिकट दियो। दिएपछि त्यहाँदेखि मेरो मन खुम्च्यो क्या। तपाईँले भने जस्तो त्यति बेला त्यो मलाई जिम्मेवारी दिएको थियो भने म यति बेला खुलेर यसरी चाहिँ नि म विरोध गर्नु सक्दिनँ थियो होला, किनभने मलाई त नथी लागेको थियो नि त।
सक्दिनँ थिएँ, लाएको थियो।
अनि त्यसपछि मलाई चित्त दुख्यो, ठिकै छ भने। अनि स्थानीय चुनावमा त्यस्तो भएपछि केन्द्रीय चुनावमा चाहिँ आएर साथीहरूले, जिल्ला कमिटीको साथीहरूले मलाई घुँडै टेकेर माफ मागे। हामी ठिकै छ त्यसो भन्छौ भने अब पार्टीलाई सघाउँछु, होइन भने म त अल्टर गरेको अल्टरतिर लाग्छु भनेर दङ्ग्याएँ पनि मैले। पार्टीको साथीहरूले आएर अनि एक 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 खालको साथीहरूले कारवाही गर्ने, ठिक छ म ओके छु, कारवाही गर्दा त्यही पार्टीबाट निकाल्ने होइन, म आफै निक्लिन आँटेको छु, यस्तै कुरा हो।
निकाल्ने
पछाडि फेरि अर्को अलिक त्योभन्दा अलिक माथिल्लो सर्कलको साथीहरू आएर हाम्रो गल्ती भएको दाजु, यसमा क्षमा दिनुपर्छ भनेर स्वीकारिएर काम पनि गरियो, पार्टीलाई भोट पनि हालियो।
अलि पछिसम्म।
अनि फेरि अरू जब यो 79 स्थानीय चुनाव हो नि, त्यसमा पनि मेरो भाइलाई नै दे है टिकट भनेर चाहिँ भनेको, त्यही भाइलाई मागेको, अर्कै बात लगाइहाल्यो क्या त्यहाँ। त्यहाँदेखि म चढाएको हिलो अझ एकदमै सजिलो भयो क्या मलाई। अनि यता आइयो।
भाइ भन्नाले अब तपाईँको ऊ अलिकति लायकदार पनि थियो, केही गर्न सक्ने खालको थियो।
हजुर, अब यस्तो थियो, अब मैले पहिला पार्टी थामिराखेको, म पछि चाहिँ उसैले जिम्मेवारी लिएको थियो क्या।
ए
म चाहिँ यता त्यो मेरो घटना भएपछि म त्यति अब निष्क्रिय पनि भइयो, अनि यतातिर पनि झरियो।
हो
अनि ल है केटा गाउँको अझै पनि केटाहरू त्यो के अरे रिन्यु गरिदिन्छु है भन्दै थियो, त्यो नगर है, त्यो लाज हुन्छ तिमीहरूलाई भनेर भनिदिइरहेको छु।
ए जस्तो अहिले ठ्याक्कै भन्नुभयो नि, त्यति बेला घटना घट्यो, भाउजू हुनुहुन्थ्यो, भाउजू देवासन हुनुभयो होइन, के कारणले अलिकति थोरै खुलाउन मिल्छ?
होइन त्यो यस्तो हो, अब उहाँको चाहिँ नि मैले यो चाहिँ मैले बुझेको के लाग्यो भने मलाई चाहिँ भाउजूको दिनै त्यति जस्तो लाग्यो।
अल्पायुमै
मैले उपचार पनि थुप्रै गरेँ, उहाँको केही थिएन हेर्दाखेरि, अब अलिकति कमजोरी मात्रै थियो। धरान ल्याएर चेक गराएँ विराटरमा, डक्टरले पनि अल्टर अल्टर कुरा गर्दै क्या, पहिलाको डक्टरले उहाँको कलेजो छैन, उहाँलाई जे पनि हुन्छ भनेपछि मेरो मानसिकतै चेन्ज भयो नि त।
मानसिकता नै चेन्ज भयो है।
चेन्ज भएपछि अब त्यो भनेपछि अनि फेरि अब के गर्नु त भन्दा यहीँ राख्छु भने मैले।
डाक्टरले त्यो भनिदिनु हुँदैन थियो।
अब त्यस्तो अवस्थाको बिरामी लान्न भन्दा फेरि उसले के भन्यो भने खासै कलेजो सम्बन्धीको डक्टर स्पेसल डक्टर हुनुहुन्न, आइतबार आउनुहुन्छ आउनु भनेर। अनि घर आयौँ, घरभन्दा पनि तरारा धरान आएको, तरारा साली हुनुहुन्थ्यो, त्यहीँ बस्यौँ। अनि नभन्दै बुधबार आउँछ भन्थ्यो, आइतबार आएछ र लगेर गएको। फेरि स्पेसल डक्टर चाहिँ के भने नर्मल हो, डराउनु पर्दैन, 2 महिनापछि खाएर ठिक हुन्छ भनेपछि फेरि अर्को ऊर्जा मिल्यो मलाई। पहिलाकोले त मलाई जिरोमै झारिहालेको थियो होइन, अब कलेजो सकियो जे पनि हुन्छ भने त सकियो नि त, ठिक छ भन्यो। अनि त्यसपछि फेरि आएपछि ल 2 महिनापछि खाएर ठिक हुन्छ, नर्मल हो, डराउनु पर्दैन भन्यो।
अनि खुसी भएर आइयो, औषधि खाँदैको एक हप्तापछि झन् उहाँको अलिक त्यो भाउजूको चाहिँ अलिकति चेन्ज आउनुपर्ने, झन् अलिक बढी हुन थाल्यो।
ए
अनि के गरौँ भन्ने कुरो हो। कलेजोसम्म त अब इन्डिया राम्रो हुन्छ, इन्डिया लैजाउँ भन्ने सल्लाह हो। अनि इन्डिया लाने सल्लाह हुँदाखेरि फेरि त्यहाँ समस्या यो रहेछ दिपेश भाइ, एउटा के कुरा रहेछ भने हामी छोरा मान्छेले देश विदेश गर्नुपर्ने छ भन्ने कुरो चाहिँ त्यति बेला अनुभव भयो। म नेपाल नछोडेको मान्छे, म पहिलादेखि नै घरको काम त
ओ नछोडेको मान्छे, घरैमा सबै कुरा खाना पुग्ने, लाउन पुग्ने, सबै पुग्ने।
अब यस्तो भयो क्या, मेरो दाइ चाहिँ 36 सालदेखि नै बाहिर लाग्नु भएको, म घरको कान्छो छोरो। मेरो बाबा एकदमै पढाइलाई भन्दा पनि खेतीलाई मान्यता दिनुहुन्थ्यो क्या।
ए हो
अनि के भन्नुहुन्थ्यो भने मेरो फेरि दिमाग पनि अलिक त्यस्तै त्यस्तै खालको थियो।
अँ
अनि पढ्दै गर्दाखेरि त्यति राम्रो नटिप्ने पनि पास पनि नभएको। अनि बाबाले के भन्नुहुन्थ्यो भने छोरा पढे लेखेको के काम, हलो जोतो खाए माम भन्नुहुन्थ्यो। अनि यो खेती ठुलो थियो, अनि म खेतीतिर लसिएँ। लसिएपछि बिहा गरियो। बिहा गरेपछि अब छोराछोरी जन्मिन थाले, अनि खेतीमै लाग्यो। तपाईँको पछि त्यो अब खेतीबाटै हामीलाई सम्पन्न थियो क्या। अनि अब दाइ पनि बाहिर बाहिरै, अनि त्यसो गरेर तपाईँको चाहिने टक्क खेतीसेती गर्दा गर्दै त्यहाँ एउटा एउटा हुन्छ नि विचार।
अँ
एउटा मेरो भाइले, त्यो अघि मैले भने नि भाइ, उसले दाइ एउटा मिल लाउँ भनेर भने मिल लगाइयो।
हजुर
अनि त्यहाँदेखि अलिअलि खेतीको उ हुन थालेपछि अब उता व्यापारतिर लाग्यो, पसल गर्न थालियो। फेरि खेती ठुलो थियो, सबै गाउँलेहरूले आएर खेती दे त नगर भन्ने, मलाई फेरि मनैले नमान्ने, गर्नै पर्ने।
गर्नै पर्ने।
मैले खेतहरू थुप्रै थिए, 7 पाथीको बिउ भन्छ हाम्रो त्यो गाउँमा चाहिँ। फेरि हाम्रो अन्न चाहिँ धेरै फल्ने क्या तपाईँको, 7 पाथीमा धेरै अन्न फल्ने।
थोरै बिउमा धेरै अन्न फल्ने।
जस्तै 7 पाथी, 3 पाथी, 4 पाथी को बिउमा हामीले चाहिँ 12, 13, 14 मुरी, 15 मुरी धान कुट्थ्यौँ क्या। अनि त्यस्तो गरेर एक किता राखेर नि पसल ससल गर्दै गर्दै आइयो। अनि छोराछोरीहरू पनि अब हुर्किँदै गए, बढ्दै गए, छोराहरू पनि अब चाहिँ जागिरे भए। अनि ठ्याक्कै 72-70 सालमा होला मैले चाहिँ नि अब केटो बाहिरतिर अलिक अगाडि नै गएको केटो मेरो धरानतिर घर बनाउनुपर्छ भन्ने कुरा भयो। अनि भाउजूले चाहिँ के भन्थ्यो भने धरान अहिले पनि झर्नु हुँदैन है बुढा, गएर इँटा टोक्नु हुँदैन, खेती छैन।
हुँदैन, खेत छैन।
अब फेरि उहाँ चाहिँ औलो धौलो चलाएको मान्छे क्या, अब आफ्नै खेतीबाट निक्लेको, आउरे बाउरे जाने आउने खाने दिने एकदम चाहिँ मनकारी थियो क्या।
ओहो
अनि मलाई चाहिँ एकदम सम्पन्न लाग्थ्यो क्या। अब आफू बाहिर बाहिर हिँड्ने, घर परिवार घरमा चाहिँ अब आएको इष्टमित्र यतै जातै सबै बुढियाले हेरिहाल्ने, आनन्द लाग्थ्यो।
ए
अनि त्यसो गर्दै गर्दै अनि छोराहरूले बोलाउनु थाल्यो त नझर्ने भन्दा भन्दै ठ्याक्कै 72-73 सालको साउनमा, त्योभन्दा अगाडि एक वर्ष अगाडि म घुम्न गएको थिएँ, सिक्किमतिर घुम्न लगेको थिएँ, भाउजूलाई पनि यसो घुमाउनु लगेको थिएँ।
ए ओहो
अनि त्यति बेला आएर छोरो पनि बाहिरै लगायो, त्यो मम्मी अलिक कमजोरी छ, भोलिपल्ट चेक गरेर लानु भनेर नि घोपामा देखाएको, केही बिराम देखेन। अनि भाउजू पनि ए तिमीहरू मलाई पत्याउँदैछ, मेरो बिराम छैन, यस्तै ठट्टा गर्दै गइयो घर। अनि ठ्याक्कै त्यो कमजोरीपन हुँदा हुँदै त्यो भन्यो, त्यो भनेपछि त्यता त्यता गयो। अनि ठ्याक्क तपाईँको चाहिने त्यो विराटनगरले त्यो भनेपछि मैले इन्डिया लाने कुरा हुँदा हुँदै अहिले चाहिँ टिचिङ लैजाउँ भनेर टिचिङ लगेको। टिचिङमा पनि खासै राम्रो भएन, भनेको मतलब 3 दिन भइसक्यो तपाईँको चाहिँ नि सिट पाइएन।
ए ए पाइएन है।
अनि त्यहाँ डक्टरसित टाटाटुटु परेपछि मैले नर्विक झारेँ। नर्विक चाहिँ फेरि नेपालको सबैभन्दा महँगो हस्पिटल रहेछ। त्यहाँ गएर उपचार गरेको 7 दिन 8 दिन गरेपछि बिराम ठिक भयो।
ए
डक्टर पनि खुसी भयो, ल अब घरभन्दा घर नलानु, डेरातिर बस्नु भन्ने भयो। अनि त्यही त डक्टरले खाने चाडहरू बनाइदिएको थियो के के जाति। अरे भाउजूले त भन्दै थियो बिहान के अरे एक ग्लास दुध दिनु भनेको थियो, दुध खान्न मलाई ग्यास्ट्रिक छ भन्दै थियो भाउजूले। ठट्टा गरेर कहाँ चाहिँ नि डक्टरले दिएको औषधि खानेकुरा नखाएर कहिले निको हुन्छ, यसो ठट्टा गरेर दिएको, फ्याट्टै बल्झ्यो।
ला
बल्झिएपछि त्यो दिन दुध होला भन्ने होइन, लगिएन। भोलिपल्ट लग्यो फेरि त्यहाँ नर्विकले पनि के भन्दै भने तेरो बिरामी बाँध्दैन भन्नु थाल्यो, त्यो सीमा लाने।
ला
अनि अर्को टेन्सन हो त्यहाँ पनि बाजे डक्टरसित। तर डक्टरहरू पढाइ लेखेको मान्छे पढाइ लेखेकै हुँदो रहेछ हजुर। मैले अलिक नराम्रो शब्दहरू उच्चारण गर्दा पनि उहाँहरूले हाँसेर मात्रै बोल्नुभयो, बोल्नु चाहिँ भएन है।
हो, तपाईँ त आक्रोश थियो नि त, बिरामीको अवस्था झन्झनै नाजुक भएपछि त आक्रोश।
त्यति चाहिँ मलाई हो त त्यस्तो थियो। त्यही त अब हिजो राम्रो हुन्छ भने क्या आज मर्छ भनेपछि त अब एक किसिमको भयो नि त मलाई होइन। हिजो किन भनिस् भने म निहुन थालेँ होइन, के तिमी मुला डक्टरहरूले जे बोल्दा हुन्छ यसै पनि भने मैले। तर उहाँहरूले त्यसको उसमा दिनु भएन होइन, यस्तै हो, हामी पनि भगवान् होइन, नरिसाउनुहोस् भन्ने कुरा भयो।
उत्तर दिनु भएन।
त्यहाँदेखि एकैचोटि मैले चाहिँ नि कलकत्ता लगेँ।
ए
कलकत्ता लगेको उहाँ पनि सबै कुरो ठिक भएर आएको। ठ्याक्कै नेपाल आएपछि कलकत्ताले के भनेको छैन मलाई, नाति बिरामी ठिक भइसकेको छ, तर फलप ल्याउँछ नभए नेपालमा राम्रो राम्रो डक्टर छ भनेर भन्यो। नभन्दै पछि त्यो नर्भिकको चाहिँ स्पेसल डक्टरलाई पहिला चाहिँ क्या सर्जरीले हेरेको रहेछ पछि, त्यही भएर त बिग्रेको कुरो।
ए
स्पेसलले भेटेर अनि के भन्यो भने म यतिलाई ठिक बनाउँथेँ, पैसा कति खर्च भएछ, पैसाको कुरो नगर्नु डाक्टर साहब बोरामा गयो भने अब चाहिँ 40 लाख त तपाईँको चाहिँ ट्रान्सप्लान्ट गर्दै जाँदो रहेछ।
आम्मामा, ट्रान्सप्लान्ट नै गर्नुभयो?
अनि
आम्मामा,
सब ठिक भएर आएको नि त, भएर आएको ठ्याक्क त्यो फेरि त्यो स्पेसल डक्टरले त्यो लास्ट के अरे हेर्दा पनि 7 दिन औषधि खुवाएर उसले निको बनाइन्छु भनेर दिएको, खुसी भएको। ठ्याक्क म फेरि दसैँ आयो त्यो बेला, म यता चाहिँ फेरि भाउजूले नै हरायो क्या, छोरी थियो गाउँमा, कान्छो छोरो काठमाडौँ ए धरान, जेठा छोरा र बुहारी चाहिँ बाहिरबाट आएको, अनि आमा हुनुहुन्थ्यो धरानमै।
हो।
भाउजूले नि के भन्यो भने तिमी र कान्छा छोरा हाट जाऊ, छोरा बुहारी कोकुको हातको टिका लाउनु छ धरान, म यसपालि फेरि माली मेरो बुढो के अरे बाउली ससुरालीहरू क्या काठमाडौँ हुनुहुन्थ्यो सबै, म आज यसपालि यतै टिका दसैँ लाउँछु, यसपालि तिमीतिर मनाऊ भनेर भाउजूले आएर म सट्ट गएँ। फुलपाती दिन घर पुगेँ, अष्टमी दिन बोलियो, नवमी दिन त भाउजूको त त्यतिकै क्या, त्यो के हो के हो त्यो आइपुगेको भन्छु म चाहिँ।
अह, लेखान्त हरेक।
सबै कुरो तयार भएर आएको मान्छे, डक्टरले पनि औषधि एकदम कम्प्लिट तरिकाले चाहिँ यसरी खुवाउनु भनेर सबै सिकाएर खाएर तयार हुँदै गरेको। नवमीको दिन त बिरामी छ भन्छ, फेरि दशमीको दिन त बिति त गयो त।
ल
त्यस्तो भएको है मेरो चाहिँ त्यस्तो अवस्था भएर गरेको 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 ट्रान्सप्लान्ट गरेपछि त्यो नासे त यत्रो टुक्रा होसी 2-3 दिनमै पलाइहाल्दो रहेछ नि त।
भनेपछि ट्रान्सप्लान्ट पनि गराउनु भएछ है कलेजो। ओ ओहो,
तर त्यसपछिको कलेजोलाई चाहिँ जोगाउनु एकदम चर्को, अल्कोहल चाहिँ छुवाउनै नहुँदो रहेछ।
ए ए
अल्कोहल नछुवाउनु भन्दै थियो, तर त्यो अल्कोहलकै खानै परेन नि अब त्यत्तिकै।
परेन
त्यो मैले चाहिँ भन्छु निमित्त भन्छु, भाउजूको आइपुगेको त्यति हो।
आइपुगेको पक्कै पनि।
अनि त्यो भएर म चाहिँ गुनासो मान्दिनँ, किनभने मैले खर्च पनि राम्रै गरेँ, सबै कुरो सकेर लास्टमा जाँदा मलाई ढुक्कै छु।
जे गर्नुपर्ने तपाईँले सबै नै गरिसक्नु।
अनि त्यसकारण
मैले यो गर्नु पर्थ्यो, यो गर्न भ्याइनँ भन्ने त्यो खालको हुन्छ नि मनमा।
छैन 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 त्यो छैन, अनि एकदम आनन्द छु। अनि अहिले जुन मेरोभन्दा अझै खतरा खतरनाक घटनाहरू घट्छ नि त, तर म चाहिँ यसरी नै सम्झाइदिन्छु क्या, पिर नमान है यस्तै हो भनेर भन्छु, त्यस्तो हो।
ओहो,
र हेर्नुहोस् अब कुरा त कहाँबाट कहाँ आइपुग्यो।
पक्कै पनि दाजु मैले थोरै यो चाहिँ मैले नै प्रश्न गरेर, किनभने राजेश दाजुको कस्तो अवस्थाको मान्छे हो होइन, फ्यामिली ब्याकग्राउन्डहरू कस्तो छ होइन भन्ने विषयमा मैले थोरै कोट्याउनु खोजेँ होइन।
हजुर हजुर
माफ गर्नुहोला, यो तपाईँको नितान्त व्यक्तिगत कुरा हो, मैले खुलाउनु हुँदैन थियो होला होइन, मैले सोध्न हुँदैन थियो होला होइन।
होइन ठिक छ।
तर तपाईँ आज एज अ व्यक्तिगत हिसाबमा मात्रै तपाईँ पनि हुनुहुन्न होइन, श्रमदाता हो, श्रमदाताको नि अगुवा हुनुहुन्छ, धेरै काम गरिसक्नु भएको छ होइन।
सर हजुर
त्यसो भएको हुनाले को हो त राजेश राई भन्ने विषयमा मैले थोरै यो परिचय खुलाउन खोजेको मात्रै होइन।
हजुर। तर होइन यो कुरो ठिक पनि हो क्या। अब मेरो ब्याकग्राउन्ड कसलाई थाहा थियो त होइन?
कसलाई थाहा थिएन नि त, आज मैले भर्खरै यो सोधेरै थाहा पाउँदैछु।
अब त्यो भन्दाखेरि त अब सबैले बुझे नि त, मान्छे यसरी आएको रहेछ, यसो रहेछ ब्याकग्राउन्ड होइन।
बुझेँ बुझेँ, यस हो
यो कुरो मैले पनि भन्नु थियो, खुलाएर खोलेर नि भनेको छु।
भने अन्यथा त भएन नि मैले प्रश्न गर्दाखेरि होइन।
हजुर होइन छैन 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 यो कुरो त मैले के त मैले पनि के अब यो लुकीचोरी कुरा बनावटी कुरा गरेको भए पो एउटा हुन्थ्यो होइन। मैले त भएको कुरा गर्दैछु नि, र जान्नु पनि पर्छ होइन मान्छेलाई।
पक्कै पनि पक्कै
अब यति भन्दा पनि मलाई अलिकति हल्का हुन्छ क्या, हो नि, त्यो परेको मान्छेलाई थाहा हुन्छ नि त।
हल्का हुन्छ। हो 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 हो। Thank you so much दाजु, धेरै धेरै धन्यवाद। आज तपाईँसँग निकै लामो कुराकानी भयो, मैले चाहना पनि राखेको थिएँ, सायद वातावरण पनि मिल्यो होइन, आज अलिकति फुर्सद समय पनि थियो, त्यो कारणले गर्दा हुन्छ दाजु।
मिल्यो मिल्यो, फुर्सदिलो पनि भयो, बिचमा हजुर हस्, बिचमा डिस्टर्ब पनि भएन, मनको कुरा सबै भनियो।
भनियो, हस् हस् हस्, धेरै धेरै।
हस् धन्यवाद हजुरलाई पनि धेरै धेरै।